वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम Word and Life।
Hello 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 hello. परमेश्वरको आह्वान छ तपाईँलाई। जब परमेश्वरको पुत्रलाई, जब परमेश्वरको योजनालाई, जब परमेश्वरको वचनलाई तपाईँले यस भन्नुहुनेछ नि, सारा संसार तपाईँको विरोधमा आए तापनि तपाईँ र परमेश्वर बहुमत हुनुहुन्छ। Come on, come on, come on, come on, hallelujah. परमेश्वर र तपाईँ को हुनुहुन्छ? मेजोरिटी हुनुहुन्छ। क्यान्सरले मार्न आँटेको समयमा पनि, त्यो टिबीले मार्न आँटेको समयमा पनि उहाँले यीशुलाई के भन्नुभयो थाहा छ? यस यीशु आउनुहोस्, मेरो जीवनमा आउनुहोस्, मलाई निको पार्नुहोस्। उहाँ यीशु आउनु मात्रै भएन, उहाँले निको पनि पार्नुभयो। क्यान्सरबाट, टिबीबाट। आज डाक्टरले 2 महिनाको डेट दिएको, तर आज उहाँ 24 वर्षको बादमा पनि उहाँ हक्कटक्क जीवित र हेल्दी हुनुहुन्छ। सबैलाई जय मसीह, नमस्कार, अभिवादन प्रत्येकजनालाई, जतिजना पनि टिभीको स्क्रिन अगाडि या रेडियोको अगाडि तपाईँ हाम्रो वर्ड एन्ड लाइफ कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, हाम्रो वर्ड एन्ड लाइफ चर्चको तर्फबाट तपाईँहरू प्रत्येकलाई यो वर्ड एन्ड लाइफ कार्यक्रममा स्वागत गर्न चाहँदछौँ। तपाईँलाई थाहा छ, हामी यो सेप्टेम्बर महिनाको 29 तारिक हाम्रो वर्ड एन्ड लाइफ चर्चको 7th anniversary मनाउन गइरहेका छौँ। अनि हामीले तपाईँलाई सूचना पनि दिएका छौँ, यदि साँच्चै नै तपाईँ कुनै न कुनै रीतिले, चाहे टेलिभिजन, चाहे रेडियो, चाहे बाइबल स्कुल, चाहे वचनको कुनै पनि सेवकाईद्वारा तपाईँ आशिषित हुनुभएको छ भने हामीलाई तपाईँले 1 देखि 3 मिनटको भिडियो पठाउन सक्नुहुनेछ। यो कार्यक्रमको अन्तमा दिएको सम्पर्कमा, इमेलमा, फोनमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तर आज म तपाईँलाई एउटा विशेष कुरामा बातचित गर्न चाहँदछु कि तपाईँ परमेश्वरबाट को जीवनलाई प्राप्त गर्न चाहनुहुँदछ। धेरै पटक हामी मरेतुल्य अवस्थामा भएर जाँदछौँ। तपाईँ चाहेर नचाहेर पनि तपाईँको जीवनमा कतिबार तपाईँ आफैले आफैलाई प्रश्न गर्नुहुँदछ कि मेरो परिस्थिति यतिमै मात्रै सीमित रहनेछ, कि यतिमै नै म मेरो जिन्दगीलाई अन्त भएको देख्ने छु भनेर तपाईँ सोचिरहनु भएको छ भने तपाईँलाई आजको यो वचनले बोल्नेवाला छ। बाइबलमा एकजना यस्तो स्त्री छ जसको नाम मरियम हो। जब हामी लुका 1 अध्यायमा विस्तृत रूपमा जब 39 देखि 45 पदसम्म पढ्दछौँ, यो स्त्री एउटा अलौकिक स्त्रीको रूपमा हामी चिन्ने गर्दछौँ। यो स्त्रीले परमेश्वरबाट निगाह पाएको छ। अनि म धेरै पटक निगाह पाएको व्यक्तिहरू चाहिँ they don't have a fear. Favor does not mean fear. परमेश्वरले तपाईँलाई यस्तो कुरोहरूमा ढकल्नु हुँदछ जहाँ तपाईँको कम्फर्ट जोनबाट तपाईँ अलिकति अगाडि जानु हुँदाखेरि तपाईँ परमेश्वरको राज्यको लागिलाई जिउन थाल्नु हुँदछ। यो स्त्री पनि आफ्नो विवाहको तयारी भएको छ। अनि बाइबलले यतिसम्म भन्दछ, यो स्त्रीको मगनी चाहिँ युसुफसँग भएको थियो। अनि यो स्त्रीको कति ठुलो प्लान थियो होला। यो स्त्रीलाई भन्न लाग्यो होला कि म लामो गाउन लाउँदछु, म पनि विवाहको मण्डपमा बस्दछु, म पनि विवाहको हलमा समारोहमा सबैले मेरो मेकअपलाई हेर्नेछन्, मेरो ड्रेसलाई हेर्नेछन्, मेरो विवाहलाई हेर्नेछन् भनेर जसै यो स्त्रीले परिकल्पना गर्दै थियो। तर बाइबलले के भन्दछ भन्दाखेरि स्वर्गीयदूत चाहिँ देखा पर्दछ। अनि ग्याब्रिएल स्वर्गीयदूत र मरियमको बिचमा चाहिँ वार्ता हुन थाल्यो। यो वार्ता चाहिँ परमेश्वरको पुत्र येशू ख्रिस्ट यो संसारमा ल्याउनका लागिलाई परमेश्वरको योजना जातिको लागिलाई परमेश्वरको योजना तपाईँ र मेरो पाप उठाइ लानका लागिलाई परमेश्वरको योजना तपाईँ र मेरो मानव जातिलाई परमेश्वर कहाँ लिएर जानका लागिलाई चाहिँ स्वर्गीयबाट चाहिँ स्वर्गीय दूत आएर मरियम कहाँ बातचित गर्न लाग्दैछ। अनि यहाँ बाइबलले के भन्दछ भन्दाखेरि बातचितमा के हुँदछ भने मरियम तिमी सबभन्दा धेरै निगाह पाएको स्त्री। वाओ, एकदम मरियम पनि खुसी हुँदै के अरे आमेन, हालेलुया, प्रेज the Lord मात्रै कसो भन्दै थियो। तब परमेश्वरको वचनले भन्दछ कि हो ग्याब्रिएल स्वर्गीयदूतले भन्न लाग्यो कि तिमी चाहिँ गर्भवती हुनेछ। ठिकै पनि हो, अब उसको मग्नी हुँदैछ, उसको मग्नी मात्रै होइन, अब मग्नीको बादमा विवाह हुन्छ, विवाहको बादमा त नानी त हुने नै हो। तर परमेश्वरको वचनले के भन्दछ थाहा छ तपाईँलाई? जब पनि ग्याब्रिएल स्वर्गीयदूतले भन्दैछन् कि पवित्र आत्मा चाहिँ तिमीमाथि आउनुहुनेछ र विवाहभन्दा अगाडि नै तिमी के हुनेछौ? गर्भवती हुनेछौ। तर यो गर्भधारण चाहिँ मानिस पुरुष र स्त्रीको सम्बन्धद्वारा थिएन, किनभने पुरुष र स्त्रीबाट जन्मिएको प्रत्येक व्यक्तिहरू बाइबलले के भन्दछ? पापमा जन्मिन्दछ। किनभने दाउद राजाले के भन्दछ? म आमाको गर्भदेखि नै पापमा जन्मिएका थिए। अनि यसै कारणले गर्दाखेरि त तपाईँ र मलाई उद्धारक किन चाहिन्छ भन्दाखेरि सबैले के गरेका छन्? पाप गरेका छन्। हेलो, के गरेका छन्? पाप गरेका छन्। अनि यो पापले चाहिँ के गर्दछ? तपाईँ र मलाई परमेश्वरबाट अलग गर्दछ। तर तपाईँलाई म आजको खुसीको खबर बताउन चाहँदछु, त्यो चाहिँ के हो? तपाईँले चाहिँ यो कुरोलाई सुन्न आवश्यक छ। त्यो चाहिँ के हो भन्दाखेरि ग्याब्रिएल स्वर्गीयदूतले भन्न लाग्यो कि सबै मानिसको पाप उठाइ लाने परमेश्वरको पुत्र चाहिँ तिमीमा आउनुहुनेछ। तर विशेष चाहिँ यहाँ मरियम होइन, विशेष चाहिँ येशू ख्रीष्ट जो मरियमको गर्भमा अनि के को लागि आउनु भएको थियो? येशू चाहिँ पाप उठाइ लानका लागि। तर यो कुरो भन्दा भन्दै नै मरियम कहाँ प्रस्ताव त आयो, तर मरियमले यस र नो भन्न आवश्यक थियो। अनि यो वचनबाट हामी के कुरा बुझ्दछौँ भन्दाखेरि मरियमले यस भनी पठाएको छ। केलाई? परमेश्वरको योजनालाई। तपाईँ पनि आज सोचिरहनु भएको होला कि मैले यस भनेको छु, धेरै पटक यी धेरै कुरोलाई यस त भनी पठाउँदछौँ, तर परमेश्वरको वचनले हामीलाई के भन्दछ थाहा छ? कि यस चाहिँ परमेश्वरको वचनलाई भन्नुपर्छ, परमेश्वरको योजनालाई भन्नुपर्दछ। जब हामी परमेश्वरको योजनालाई यस भन्दछौँ नि, यो संसारलाई हामी नो भनी पठाउँदछौँ। अनि यस भन्दा चाहिँ सजिलो चाहिँ थिएन। अनि आज पनि तपाईँलाई यस येशू म तपाईँलाई ग्रहण गर्दछु, यस येशू म तपाईँको सेवा गर्दछु, यस येशू म तपाईँलाई महिमा दिँदछु, यस येशू मलाई मानिसले जे भने तापनि म तपाईँको उपस्थितिमा आउँदछु र तपाईँको सेवा गर्दछु, तपाईँलाई म मेरो जीवनमा मुक्तिदाता भनिकन ग्रहण गर्दछु। जब तपाईँ यस भन्नुहुँदछ नि प्रिय, म तपाईँलाई बताउन चाहँदछु, मरियमको जीवनमा पनि यस्तै कुरोको सामना गरिरहनु परेको छ। अनि मरियमले के भन्दा के मरियमले यस भन्नुभन्दा अगाडि उसले सोच्न पर्दथ्यो, किनभने मरियम चाहिँ यहुदी कुलको भएको कारणले गर्दाखेरि यहुदी चलनमा चाहिँ नि हो विवाहभन्दा अगाडि नै कुनै स्त्री पनि गर्भधारण भयो भने त्यो स्त्रीलाई चाहिँ ढुङ्गा हान्ने चलन थियो। अनि ढुङ्गा मात्रै होइन, मार्ने चलन थियो। यदि मरेन भन्यो भने उसलाई गाउँबाट निकाला गर्दथ्यो। त्यति मात्रै होइन, उसको आफ्नो मङ्गेतरले उसलाई के गरिरहेको थियो, अब छोड्ने धेरै ठुलो सम्भावना थियो, किनभने गर्भवती विवाहभन्दा अगाडि नै गर्भवती भएको छ। कसरी चाहिँ एक्सप्लेन गर्नु मरियमले युसुफलाई, के अरे युसुफ म प्रेग्नेन्ट छु। अनि युसुफले सोधे होला कि के को द्वारा चाहिँ प्रेग्नेन्ट भयो नि तिमी भन्दाखेरि पवित्र आत्माद्वारा म प्रेग्नेन्ट भएको छु। तर तपाईँलाई थाहा छ, यदि परमेश्वरको वचनलाई तपाईँले यस भन्यो भने नि रेस्ट अफ the वर्ल्डलाई, सारा संसारका मानिसलाई बुझाउने काम चाहिँ परमेश्वरले गर्नुहुँदछ। अनि मरियमले के गरेको छ भन्दाखेरि यी सबै कुरा सोच्यो, यस मैले जब प्रभुको योजनालाई, प्रभुको वचनलाई यस भन्दछु, मानिसले मलाई ढुङ्गा हान्दछ, खानु परोस्, तर पनि परमेश्वरको योजनालाई उसले यस भनेको छ। उसलाई गाउँबाट निकाला गरिने गर्दथ्यो, गरिने सम्भावना थियो। उसले यस प्रभुको वचनलाई भने भनेको कारणले गर्दा ऊ गाउँबाट निकाल्नको लागि पनि के थियो, ऊ रेडी थियो। आज मेरो तपाईँलाई प्रश्न छ, के परमेश्वरको वचनलाई तपाईँ यस भन्नुहुन्छ? Come on, hallelujah. परमेश्वरको तपाईँलाई आह्वान छ, परमेश्वरको योजना छ तपाईँलाई, त्यो योजनालाई तपाईँले के यस भन्न सक्नुहुँदछ? जब तपाईँ यस भन्नुहुँदछ नि, तपाईँ सोच्नुहुँदछ होला मेरो घरले मलाई निकाल्दछ, मेरो आमाले मलाई तिरस्कार गर्दछ, यीशुलाई जब म मेरो जीवनमा अपनाउँदछु त्यतिखेर मेरो सारा खानदानले मेरो विरोध गर्नेछ, मलाई आफ्नो समाजमा ठाउँ दिने छैन। हेलो, मरियमको जीवनमा पनि यस्तै भएको छ। मरियमले के गरेको छ? परमेश्वरको योजनाले यस भनेर उसले संसारलाई नो भनेको छ। Hello, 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 hello. परमेश्वरको आह्वान छ तपाईँलाई। जब परमेश्वरको पुत्रलाई, जब परमेश्वरको योजनालाई, जब परमेश्वरको वचनलाई तपाईँले यस भन्नुहुनेछ नि, सारा संसार तपाईँको विरोधमा आए तापनि तपाईँ र परमेश्वर बहुमत हुनुहुन्छ। Come on, come on, come on, come on, hallelujah. परमेश्वर र तपाईँ को हुनुहुन्छ? मेजोरिटी हुनुहुन्छ। हालेलुया। जसको पक्षमा परमेश्वर हुनुहुँदछ नि, त्यो व्यक्ति कहिले पनि माइनोरिटीमा आउन सक्दैन। हामीले सोचेका होला कि हामी नेपाली इसाईहरू, नेपाली क्रिस्चियनहरू हामी कम्ती छ, तर तपाईँलाई थाहा छ हामी सङ्ख्यामा कम्ती भए तापनि नि जसको साथमा परमेश्वर हुनुहुन्छ नि, त्यही भएर त भजन सङ्ग्रहले के भन्दछ? धन्य हो। मानिसहरूले गवाही दिँदैछ कि blessed be those nation whose Lord is Jesus Christ, जसको परम प्रभु चाहिँ को हुनुहुन्छ? येशू हुनुहुन्छ। हालेलुया, हालेलुया। ओ परमेश्वर र तपाईँ को हुनुहुन्छ? मेजोरिटी हुनुहुन्छ। परमेश्वर र तपाईँ को हुनुहुन्छ? बहुमत हुनुहुँदछ। तपाईँ घरबाट एक्लै होला, तपाईँ समाजबाट एक्लै होला, तपाईँ विदेशमा काम गरिरहनु भएको छ, तर पनि स्टिल तपाईँलाई लागिरहेको होला कि परमेश्वरलाई मात्र म चिन्दछु, तर that's enough to become a majority. किनभने परमेश्वर नै तपाईँको साथमा हुनुहुन्छ भने नि तपाईँलाई कुनै मेजोरिटीको पनि के चाहिँदैन, सहमत चाहिँदैन। तर यहाँ मरियमले के गरेको छ थाहा छ? यस। मेरो प्रश्न छ तपाईँलाई के प्रभुलाई तपाईँ यस भन्न चाहनुहुँदछ? धेरै पटक मानिसहरू प्रभुलाई यस भन्दैनन्, तर जो मानिसले पनि प्रभुलाई यस भने नि ती व्यक्तिहरूको जीवनबाट परमेश्वरले अलौकिक काम गर्नुभएको छ। मेरो तपाईँलाई उत्साह छ कि तपाईँ परमेश्वरको वचनलाई, परमेश्वरको योजनालाई तपाईँ यस भन्न चाहनुहुँदछ। मरियमले यस्तो समयमा ऊ भित्रिन पर्दथ्यो, यस्तो परिस्थितिमा ऊ आफैले आफैलाई पुस गर्दै थियो, कम्फर्ट जोनबाट अनकम्फर्टेबल सिचुएसनमा ऊ मुभ हुँदै थियो, ऊ प्रवेश हुँदै थियो। तर हामीलाई परमेश्वरको वचनले के भन्दछ? स्टिल ऊ अनकम्फर्टेबल जग्गामा पुग्नु परे तापनि, ऊ कम्फर्ट जोनबाट बाहिर निस्किनु परे तापनि, she still choose to say yes.
दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
तर जसले प्रभुको वचन खान्छ त्यसले लामो यात्रा पनि पार गरेर नै छाड्छ। उसलाई क्यान्सरले पनि त्यो यात्रा पार गर्नको लागि रोक्दैन, उसलाई घरको झगडाले पनि पार गर्नको लागि रोक्दैन, देशको राजनीतिक नेताहरूले पनि पार गर्नको लागि रोक्दैन। किनभने यहाँ बाइबलले भन्दछ, प्रभुले भन्नुभयो उठेर खा, किनभने यात्रा चाहिँ धेरै लामो छ। अनि बाइबलले के भन्दछ? त्यसैले 8 पदले भन्दछ, त्यसैले तिनी उठेर खानपिन गरे, त्यो भोजनको बल पाएर तिनी 40 दिन र 40 रातसम्म यात्रा गरेर परमप्रभुको पर्वत होरेबमा पुगे। हालेलुया। जो मान्छेले परमेश्वरको वचन खान्छ नि, सुसाइड गर्ने समयमा प्रभुको वचन खानुपर्छ। संसारको सबै नेगेटिभ कुरोलाई नो भनेर जसले पनि परमेश्वरलाई यस भनेको छ नि, त्यो व्यक्तिको जीवनमा परमेश्वरले अलौकिक काम गर्नुभएको छ। जो व्यक्तिले येशूलाई, ओ येशूलाई, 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 त्यही भएर परमेश्वरको वचनले के भन्दछ? जब हामी लुका 1 अध्यायको 38 मा पढ्दछौँ, अनि मरियमले भने नि, हेर्नुहोस् म परमप्रभुको दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गीयदूत तिनीबाट बिदा भए। हालेलुया। के तपाईँ येशूको योजनालाई यस भन्न चाहनुहुँदछ? साह्रो हुन्छ, गाह्रो हुन्छ, मान्छेले बुझ्दैन, मान्छेले तपाईँलाई एक्सेप्ट पनि गर्दैन, मान्छेले तपाईँलाई त उनीहरूको सर्कलदेखि, उनीहरूको कोर ग्रुपदेखि तपाईँलाई रेस्ट्रिकेट गर्ला, तर still choose to say yes। किनभने जसले पनि यस भनेको छ नि, परमेश्वरले त्यो व्यक्तिको जीवनमा अलौकिक काम गर्नुभएको छ। नुहाले यस भने बाइबलमा 100 किलोमिटर टाढा समुद्रको टाढा त्यति डिस्टेन्समा नुहाले प्रभुको वचन सुनेर यस भने, अनि परमेश्वरले अलौकिक काम गर्नुभयो। त्यो समयसम्म नुहाको जल प्रलय हुनुभन्दा अगाडिसम्म कुनै पनि पानी आएको थिएन, कुनै पनि झरी बर्सेको थिएन। तर जो व्यक्तिले परमेश्वरको योजना र वचनलाई यस भन्दछ नि, त्यो व्यक्तिको जीवनमा प्रभुले के गर्नुहुन्छ थाहा छ? अलौकिक काम गर्नुहुँदछ। प्रभुले नुहाको जीवनबाट कति महान काम गर्नुभयो। आज तपाईँ पनि प्रभुको योजनालाई यस भन्न सकिरहनु भएको छैन होला, तर आज मेरो तपाईँलाई उत्साह छ, तपाईँ प्रभुको योजनालाई यस भन्नुहोस्। जब यस भन्नुहुँदछ नि, तपाईँको जीवनबाट परमेश्वरले ठुलो काम गर्नुहुँदछ। जसै हामी यो वर्ड एन्ड लाइफ कार्यक्रम तपाईँको अगाडि टेलिभिजन र रेडियोबाट ल्याउँदै गर्दाखेरि हामीलाई पनि साह्रो थियो, किनभने धेरै रकमहरूको हामीले म्यानेज गर्नु पर्थ्यो, हामीले उपलब्ध गराउनु पर्दथ्यो। यो कार्यक्रमलाई यता हेर्दा पनि उता हेर्दा पनि सम्भव हामीले कहीँबाट पनि देखेनौँ। तर जब तपाईँ पोसिबल कुरोलाई यस भन्नुहुँदछ नि, जब असम्भव कुरोमा पनि प्रभुलाई यस भन्नुहुँदछ, अनि सम्भव कुरा तपाईँ गर्नुहोस्, असम्भव कुरो कसले गर्नुहुन्छ थाहा छ? हाम्रो परमेश्वरले तपाईँको लागि गर्नुहुन्छ। हालेलुया। धेरै पटक हाम्रोमा यो दुविधा छ, जब परमेश्वरको योजनालाई मरियमले यस भने नि, तब मरियम चाहिँ गर्भधारण भएको छ। तपाईँ पनि आज परमेश्वरको योजनाद्वारा गर्भधारण हुन चाहनुहुँदछ होला। तपाईँ पनि सोचिरहनु भएको छ कि अहिलेसम्म मैले यीशुको बारेमा त सुने, तर के यीशु म भित्र आउनुहुँदछ? जसरी मरियमले यस भन्यो, यीशु चाहिँ एउटा बालक अवस्थामा मरियमको गर्भमा आयो। अनि तपाईँ सोच्दै हुनुहुन्छ होला, यीशु किन मरियमको काखमा गर्भमा जान पर्दथ्यो? त्यो पनि पवित्र आत्माद्वारा, कुनै मानिसको सम्बन्धबाट होइन, किनभने मानिसको सम्बन्धबाट भएको थियो भने चाहिँ हरेक जो पनि आमा र बुबाको सम्बन्धद्वारा जन्मिएको छ, बाइबलले भन्दछ ती व्यक्तिहरू पापमा जन्मिए। तर जतिले पनि अब मानवबाट जन्मिए तापनि तर यीशु चाहिँ कुनै व्यक्तिको बीजन नभएर, कुनै व्यक्तिको वीर्यबाट गर्भधारण नभएको कारणले गर्दाखेरि उहाँ चाहिँ पवित्र आत्माको शक्तिद्वारा चाहिँ, हालेलुया, पवित्र आत्माको शक्तिद्वारा चाहिँ मरियम चाहिँ गर्भधारण भएको छ। आज तपाईँ पनि जब परमेश्वरको योजनालाई, परमेश्वरको वचनलाई, प्रभु येशू ख्रीष्टको पुत्रलाई तपाईँ आफ्नो हृदयमा यस भन्नुहुँदछ नि, तपाईँको हृदयमा उहाँ के गर्नुहुनेछ? उहाँ आउनुहुनेछ। अनि जो व्यक्तिको जीवनमा पनि येशू आउनुहुँदछ नि, हेलो, त्यो व्यक्तिको जीवन चाहिँ परिवर्तन हुँदछ। म तपाईँलाई मेरो सासु आमाको गवाहीलाई बताउन चाहँदछु। डाक्टरले 2 महिना मात्रै अब यो स्त्री बाँच्छ, अब यो स्त्रीलाई मिठो मिठो खुवाउनु, अब यो स्त्रीको कुनै पनि आशा छैन, किनभने 16-16 वर्षसम्म MDR TB भइसकेको रहेछ कि त्यो समयमा कुनै पनि दवाईले काम नगरेको, कुनै पनि डाक्टरको उपाय नलागेको, कुनै पनि डाक्टरको फर्मुला कुनै पनि नचलेको, डाक्टरको सिस्टमले, हस्पिटलको सिस्टमले, संसारको सिस्टमले, कुनै सिस्टमले पनि काम नगर्दाखेरि एक दिन उहाँले यीशुलाई विश्वास गर्नुभयो। जब उहाँभित्र यीशु आउनुभयो नि, त्यति मात्रै होइन, उहाँको ओठमा घाउ भएको कारणले गर्दा त्यो घाउ बल्झेर चाहिँ क्यान्सर भइसकेको। अनि जब पनि उहाँले आजभन्दा 24 वर्ष अगाडि यीशुलाई आफ्नो जीवनमा बोलाउनु भयो, यस यीशु मेरो पतिले त्यागे तापनि, यस यीशु मेरो समाजले मलाई त्यागे तापनि, यस यीशु ओ मेरो जीवनमा सबै माइतीले त्यागे तापनि, उहाँले त्यो बेडको अवस्थाबाट पनि, त्यो हो क्यान्सरले मार्न आँटेको समयमा पनि, त्यो टिबीले मार्न आँटेको समयमा पनि उहाँले यीशुलाई के भन्नुभयो थाहा छ? यस यीशु आउनुहोस्, मेरो जीवनमा आउनुहोस्, मलाई निको पार्नुहोस्। उहाँ यीशु आउनु मात्रै भएन, उहाँले निको पनि पार्नुभयो। क्यान्सरबाट, टिबीबाट आज डाक्टरले 2 महिनाको डेट दिएको, तर आज उहाँ 24 वर्षको बादमा पनि उहाँ हक्काटक्का जीवित र हेल्दी हुनुहुन्छ। आज तपाईँ पनि यही परिस्थितिमा भएर गइरहनु भएको छ। मेरो तपाईँलाई चुनौती छ। त्यो चुनौती चाहिँ के हो? त्यो उत्साह चाहिँ के हो? तपाईँले पनि मरियमले जस्तै नै आफ्नो जीवनमा यीशुलाई बोलाउनुहोस्। जब यीशुलाई बोलाउनु हुँदछ नि, तपाईँको जीवन परिवर्तन हुँदछ। परिवर्तन यो संसारको लागि मात्रै हुने छैन। तपाईँले अन्धकारदेखि उज्यालोमा तपाईँको प्रवेश हुनेछ। तपाईँको अनन्त अनन्तको मृत्युदेखि तपाईँको अनन्त अनन्त जीवनमा तपाईँ प्रवेश गर्नुहुनेछ। तपाईँको जीवनमा गोलमालै गोलमाल छ, अब तपाईँले परमेश्वरबाटको उत्तर पाउनुहुँदछ। अशान्ति छ, येशू तपाईँको लागि के हुनुहुन्छ? शान्तिको राजकुमार हुनुहुँदछ। हालेलुया, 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 हालेलुया। ओ येशूले तपाईँलाई यस भनेको चाहनुहुँदछ। जब तपाईँ यस भन्नुहुँदछ नि, संसार तपाईँको विरोधमा आए तापनि परमेश्वर तपाईँको पक्षमा आउनु हुनेछ। त्यही भएर त रोमी 8 अध्यायले के भन्दछ? यदि परमेश्वर नै हाम्रो पक्षमा हुनुहुन्छ भने संसारले हामीलाई के प्रभुको प्रेमबाट छुटाउन सक्दछ? के उचाइले, के गहिराइले, के दायाँ, के बायाँले, के दुष्टले, के मानिसले, के सरकारले, के राजनीतिक नेताहरूले, कुनै पनि सम्प्रदायको मानिसले हामीलाई प्रभुबाट छुटकारा छुटाउन सक्छ? ना, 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 सक्दैन। किन? किनभने हाम्रो जीवनमा जब यीशु आउनुभयो नि, हामीलाई उहाँले अनन्त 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 अनन्तको लागिलाई के गर्नुभएको छ? परिवर्तन गर्नुभएको छ। हामीले यीशुलाई बोलाउनु चाहिँ धर्म परिवर्तन गर्नका लागिलाई बोलाएनौँ। हामीले एड्रेस चेन्ज गर्नका लागिलाई बोलाएनौँ। हामीले हाम्रो जीवनमा कुनै सुविधा प्राप्त गर्नका लागिलाई बोलाएनौँ। तर हामीले यीशुलाई किन बोलायौँ थाहा छ? किनभने हामीले हाम्रो जीवनलाई परिवर्तन गरेका छौँ। Our life has been transformed. हाम्रो जीवन चाहिँ ट्रान्सफर्म भएको छ। मरियमको जीवन चाहिँ ट्रान्सफर्म भएको छ। यीशु जब गर्भधारण हुनुभयो, तपाईँको जीवनमा पनि यीशु आउन चाहनुहुँदछ। तर मेरो प्रश्न छ कि तपाईँ परमेश्वरको योजनालाई, परमेश्वरको अनन्त अनन्तको सुसमाचारलाई के तपाईँ यस भन्न सक्नुहुँदछ? यदि तपाईँ साँच्चै नै परमेश्वरबाट आशिष प्राप्त गर्न चाहनुहुँदछ भने नि, आज मेरो प्रश्न छ तपाईँलाई, मेरो उत्साह छ तपाईँलाई, यीशुलाई यस भन्नुहोस्। जब यीशुलाई तपाईँले यस भन्नुहुँदछ नि, तपाईँको जीवन आजदेखि नै बदलिन सुरु हुनेछ। तपाईँको जीवनलाई बदलिनका लागिलाई कुनै पनि व्यक्तिले रोक्न सक्दैन। तर मेरो तपाईँलाई प्रश्न छ, मरियमले सोच्यो, मैले जब यीशुलाई यस भन्दछु, प्रभुको योजनालाई यस भन्दछु, घरबाट निकाल्छ, तर पनि म यस भन्दछु, मलाई समाजले निकाल्दछ, तर पनि म यस भन्दछु। तपाईँ पनि आज भन्नुहोस् प्रभुलाई, प्रभु म मेरो जीवनलाई यसको मार्गतिर लिएर जान चाहँदछु, किनभने यीशु नै मार्ग हुनुहुँदो रहेछ, यीशु नै सत्य हुनुहुँदो रहेछ, यीशु नै जीवन हुनुहुँदो रहेछ। मैले थाहा पाएँ, म त्यो यीशुलाई मेरो जीवनमा बोलाउन चाहँदछु। तपाईँ सोचिरहनु भएको होला, कसरी त्यो यीशुलाई म बोलाउन सक्दछु? के तपाईँले यो प्रार्थना मसँग गर्न सक्नुहुँदछ? मसँग तपाईँले यो प्रार्थना दोहोऱ्याउनुहोस्। प्रभु यीशु, म मेरो जीवनमा तपाईँलाई मेरो जीवनमा बोलाउँदछु। मेरो हृदयले तपाईँको पुत्र यीशु ख्रीष्टको पुनरुत्थानमाथि विश्वास गर्दछु।
र आजदेखि उपरान्त येशू तपाईँ नै मेरो प्रभु हुनुहुँदछ। मेरो पापलाई धोइदिनुहोस्, मेरो श्रापलाई लानुहोस्, मेरो प्रभु र मुक्तिदाता तपाईँ हुनुहुन्छ, येशू प्रभुको नाममा आमेन। यदि तपाईँले यो प्रार्थना गर्नुभएको छ भने नि तपाईँको उद्धार भएको छ। नजिकैको मण्डलीमा जानुहोस् र तपाईँले प्रभुको सेवा गर्नु जाँदा जाँदै येशूलाई तपाईँको हृदयमा बोलाउनुहोस्। जय मसीह, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? के तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई यस ठेगानामा सम्पर्क गर्नुहोला। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 9841516130, 9841516130। तपाईँ फेसबुकमा पनि हामीसँग जोडिन चाहनुहुन्छ भने यो पेजलाई फलो गर्नुहोस् र युट्युबमा पनि जोडिन चाहनुहुन्छ भने यो च्यानललाई फलो गर्नुहोस्। हामी निरन्तर तपाईँको निम्ति प्रार्थना गरिरहेका छौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।
तर जसले प्रभुको वचन खान्छ त्यसले लामो यात्रा पनि पार गरेर नै छाड्छ। उसलाई क्यान्सरले पनि त्यो यात्रा पार गर्नको लागि रोक्दैन, उसलाई घरको झगडाले पनि पार गर्नको लागि रोक्दैन, देशको राजनीतिक नेताहरूले पनि पार गर्नको लागि रोक्दैन। किनभने यहाँ बाइबलले भन्दछ, प्रभुले भन्नुभयो उठेर खा, किनभने यात्रा चाहिँ धेरै लामो छ। अनि बाइबलले के भन्दछ? त्यसैले 8 पदले भन्दछ, त्यसैले तिनी उठेर खानपिन गरे, त्यो भोजनको बल पाएर तिनी 40 दिन र 40 रातसम्म यात्रा गरेर परमप्रभुको पर्वत होरेबमा पुगे। हालेलुया! जो मान्छेले परमेश्वरको वचन खान्छ नि, सुसाइड गर्ने समयमा प्रभुको वचन खानुपर्छ।